सोमबार अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले आर्थिक सर्वेक्षण संसदमा पेश गर्दै चालु आर्थिक वर्ष 7%ले आर्थिक वृद्धि हुने अनुमान गरेका छन्। एसियाली विकास बैंकले 6.3%को आर्थिक वृद्धि दर हासिल गर्न सक्ने प्रक्षेपण गरे पनि सरकारले भने चालु आर्थिक वर्षको वृद्धि दर 7% हुने प्रक्षेपण गरेको छ। तर चालु आर्थिक वर्षको बजेटमा सरकारले सार्वजनिक गरेको 13 खर्ब 15 अर्बको बजेटमध्ये 58 अर्ब 81 करोड 55 लाख रुपैयाँ वैदेशिक अनुदान बापत आउने प्रक्षेपण गरिएको थियो। तर गत फागुनसम्मको सरकारी तथ्याङ्क अनुसार 13 अर्ब 49 करोड रुपैयाँ मात्रै अनुदान सहयोग आएको छ। त्यस्तै 2 खर्ब 53 अर्ब 2 करोड 82 लाख रुपैयाँ वैदेशिक ऋणमा ल्याउने घोषणा गरेको सरकारले सार्वजनिक गरेको आर्थिक सर्वेक्षण अनुसार 93 अर्ब 69 करोड रुपैयाँको प्रतिबद्धता मात्रै सरकारले पाएको छ। प्रतिबद्धता अनुसार सहयोग आउन सकेन भने त्यो रकम पनि चालु आर्थिक वर्षको बजेटमा अपुग हुनेछ। यस्तोमा चालु आर्थिक वर्षको भन्दा करिब 2 खर्ब बढाएर सरकारले आगामी आर्थिक वर्षको बजेट सार्वजनिक गर्दैछ, जुन बजेटको स्रोत कहाँबाट ल्याउने भन्ने चिन्ता सुरु भएको छ।
जुन हाम्रो डेभलपमेन्ट छ, हाम्रो ग्रोथ छ, प्रस्पेरिटीका कुराहरू छन्, त्यसको लागि हामी टोटल्ली राजस्वका बाहेकका स्रोतहरूमा भर पर्नुपर्छ। र राजस्वका बाहेकका स्रोतमा भनेको एउटा हाम्रो इन्टरनल लोन लिने हो। इन्टरनल लोनका हाम्रा केही सीमाहरू छन्। हाम्रो जिडिपी 5% सीमा छ, त्योभन्दा बढी लिन सक्दैनौँ। र त्यसपछि अर्को स्रोत भनेको हाम्रो foreign grant and foreign loan हो। अब फरेन ग्रान्ट र फरेन लोनमा हामीले जस्तै केही समय अगाडि मात्रै हामीले डेटा देख्यौँ के भने हामीले जति एक्सपेक्ट गरेको त्यसको एराउन्ड निकै थोरै मात्रै, सायद आधा समथिङ कति त्यस्तै मात्रै आयो भने हाम्रो फरेन ग्रान्ट र फरेन लोनहरू आउने हामीले सम्भावना त्यो त्यति रिलायबल छैन। हामीले बजेटमा राख्न त राख्छौँ, तर ती आउने सम्भावनाहरू कहिले पनि त्यो मिट भएको छ।
अर्कोतर्फ चालु आर्थिक वर्षमा समेत उत्साहजनक रूपमा पुँजीगत खर्च हुन सकेको छैन। करिब 35%को हाराहारीमा मात्रै विकासे बजेट खर्च भएको छ। कुल बजेटको एक चौथाइ बजेट विकास खर्चका लागि विनियोजन हुँदा समेत त्यसको आधा रकम समेत खर्च हुन नसक्नु आगामी आर्थिक वर्षका लागि समेत सरकारको टाउको दुखाइको विषय बन्न सक्ने विज्ञहरूको भनाइ छ।
दोहोरो अङ्कको जुन ग्रोथ हामीले एचिभ गर्ने कुरो छ त्यसको लागि इन्भेस्टमेन्ट हुनैपर्छ र इन्भेस्टमेन्ट नभयो भने त्यो हामीले खालि प्रेडिक्सन गर्ने मात्रै हो र फल्स प्रेडिक्सन जानी जानी गर्ने प्रेडिक्सनहरू हुन् तिनीहरू। त्यसैले दोहोरो अङ्कको वृद्धि हासिल गर्नै नसक्ने भन्ने होइन, तर त्यसको लागि रिलायबल हाम्रो बेस आधार तयार हुनु पर्यो।
त्यसबाहेक नेपालमा उत्पादन हुन सक्ने वस्तु तथा सेवाको आयात समेत उच्च बनेका कारण व्यापार घाटा अत्यास लाग्दो हुँदै गएको छ। चालु आर्थिक वर्षकै तथ्याङ्क हेर्ने हो भने 61 अर्ब 22 करोड रुपैयाँको निर्यात हुँदा 9 खर्ब 49 अर्ब 11 करोड रुपैयाँको आयात भइरहेको छ। त्यसबाहेक रोजगारी सिर्जना गर्नु, बढ्दै गएको शोधनान्तर घाटा नियन्त्रणसँगै चालु खाताको घाटाको विस्तार समेत कम गर्नु र साधारण खर्चको आकार घटाएर पुँजीगत खर्चको विस्तार गर्नु सरकारले सार्वजनिक गर्ने बजेटको मुख्य चुनौतीका रूपमा देखिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल्सिनाका साथमा अमृतराज काफ्ले, काठमाडौँ।